उपसभापति लेखबहादुर कार्कीलाई म मञ्चमा आमन्त्रण गर्दछु। लेखबहादुर कार्कीज्यू।
नेकपा एमाले रामेछाप जिल्ला कमिटिको 9 जिल्ला अधिवेशनका अध्यक्ष एवं बागमती प्रदेश सभाका माननीय आनन्द कुमार श्रेष्ठज्यू, आजका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधान तथा अर्थमन्त्री आदरणीय विष्णुप्रसाद पौडेल, जो नेपालको राजनीतिभित्र एउटा शान्त र सबैले उहाँको व्यक्तित्व मन पराउने गर्छन्, त्यो भित्र म पनि पर्छु। उहाँलाई सम्बोधन गरेर नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक सम्मानका साथ रामेछाप जिल्लामा हार्दिक स्वागत पनि ज्ञापन गर्दछु। त्यस्तै पार्टी केन्द्रीय कमिटीका आदरणीय महानुभावहरू, बागमती नेकपा एमाले बागमती प्रदेश कमिटीका अध्यक्ष, रामेछाप जिल्लाका होनहार नेता कैलाम आदरणीय महानुभावहरूमा नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल अभिवादन। आज नेकपा एमालेको 9 अधिवेशनमा सम्बोधन गर्न आउने क्रममा मलाई लाग्यो हिजो यो परिवर्तनको लागि, यो शासन व्यवस्था, हिजोको शासन व्यवस्था परिवर्तनको लागि सँगै मुठी उठाएका हातहरू, सँगै राँको बाल्ने र राँको बोकेर हिँड्ने हातहरू आज यहाँ आएर देख्न र भेट्न सामिप्यता बन्न पाइयो, त्यो पनि खुसी लागेको म यहाँहरूलाई अनुभव बताउन चाहन्छु। हामी हिजो शासन व्यवस्था परिवर्तन गर्नको लागि एकैसाथ कराउँदै थियौँ सडकमा, एकैसाथ हामीले नारा लगाउँदै थियौँ र भन्दै थियौँ यो देशमा निरङ्कुशता अन्त्य हुनुपर्छ, यो देशमा राजतन्त्रको अन्त्य गरेर हामी जनताको सुखको लागि, जनताको चाहिँ परिवर्तनको लागि अब हामी अगाडि बढ्छौँ भनेर नारा लिएर हिँडेका थियौँ। त्यति माफ गर्नुहोला, मैले हिजो पुरानो कुरा निकालेको होइन। हिजो त्यो एउटा अवस्था थियो, काङ्ग्रेस र एमालेलाई टुक्र्याउने अचानक एउटै थियो, काटिने खुकुरी एउटै थियो। हामी एउटै अचनाबाट काटिएका काङ्ग्रेस र एमाले आज यो देशको परिवर्तनको लागि एउटै स्वरमा एउटै झन्डा निकालेर सडकमा थियौँ। आज यो अधिवेशनमा भेट हुँदा मलाई खुसी लागेको छ। आज राजनीतिमा तपाईँ कोही बात छैन, तपाईँ एमाले हुनुभयो, म काङ्ग्रेसमै। हामी यो देशका पहिलो र दोस्रो ठुलो शक्तिका रूपमा स्थापित छौँ। हामीसँग नेपाली जनताहरूले आश गरेका छन्, हाम्रा नेताहरूले आश गरेका छन्। हामीले सानोतिनो कुरामा मन दुखाएर चित्त दुखाएर काम गर्न छाड्यौँ भने, हाम्रा युवा साथीहरूले काम गर्न छाड्नुभयो भने व्यवस्थामाथि आज प्रहार भइरहेको छ, व्यवस्थामाथि लोकतान्त्रिक गणतन्त्रमाथि आज प्रहार भइरहेको छ। लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि हाम्रा रगत पसिना र हाम्रो उर्वर जिन्दगी हामीले समाप्त गरेका छौँ। त्यसकारण यो व्यवस्था अब यो लोकतन्त्रको चाहिँ विकल्पमा लोकतन्त्र नै हो भन्ने कुरा स्थापित गराउनको लागि हाम्रा केन्द्रका नेताहरू अब फेरि एकपटक एक भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। आज दिएको अधिकारको रूपमा आज स्थानीय सरकार वडादेखि पालिकासम्म क्रियाशील छ, त्यहाँनिर काहीँ क्वेसन छैन, भयो भने त्यसलाई निर्मूल गरौँला। तर आज हाम्रो प्रदेश संरचनाहरू विवादित बन्दै गइरहेका छन्। आज विश्वासको मत लिने र सरकार ढाल्ने र सरकार बनाउने खेलमा आज हाम्रा चाहिँ प्रदेश संरचनाहरू गइरहेका छन्। प्रदेश संरचनाको विकल्पमा के हुन सक्छ? अब यो नेपाली जनताको करबाट पालिने प्रदेश संरचनाको विकल्प खोज्नुपर्छ कि विष्णु पौडेलज्यू, यसले नेपाली जनताहरूलाई सन्तुष्टि दिइरहेको छैन। यो परिवर्तनले किन राजनीतिमा स्थायित्व ल्याउन सकेन? लोकतन्त्रमा हामीले के भनेका थियौँ भने जनतालाई हामी तपाईँहरूलाई स्थायी सरकार दिन्छौँ, विकास निर्माणमा लोभ लालच गर्दैनौँ भनेका थियौँ। त्यसकारण अहिलेको सबैभन्दा ठुलो दुर्भाग्य कहाँनिर रहेछ भने म बाँचुन्जेल उथल पुथल गर्छु भन्ने प्रचण्डको अभिव्यक्ति नै यो देशको राजनीतिमा विकृति भित्र्याउने एउटा शब्दावली मात्रै हो भनेर हामीले देखेका छौँ। अनुरोध गर्छु, त्यति मात्र होइन, जनताका आशा अपेक्षा आजको भोलि हामीले पुरा गर्न नसकिएला, तर आज राजनीतिमा देखिएको विकृति र जनताहरूको असन्तुष्टिलाई हामीले काङ्ग्रेसले मात्र होइन, एमाले मात्र होइन, यो शासन व्यवस्थामा बसेका हामी राजनीतिक दलहरूले, माओवादीले, समाजवादीले, अरू कुन कुन दलहरू छौँ, यसलाई हामीले निम्त्याउन पार्नु जरुरी छ। अनुरोध गर्न चाहन्छु, त्यसो होइन, सत्ता फेरि पनि जित्न सकिएला, फेरि पनि काङ्ग्रेस एमाले बनाएको र ल्याएको संरचनाभित्र आज काङ्ग्रेसले जित्यो कोही बात छैन, एमाले भोलि जित्ला। यो शासन व्यवस्था जोगाउने हो भनेदेखि हामीले के गर्नु जरुरी छ भने अहिले जुन देउसी खेलिरहेका छन् साथीहरू, हामी मात्रै हो गर्ने, अरूले गर्न सक्दैन।
भनेर भनिरहनु भएको छ, त्यसो होइन। म अनुरोध गर्छु, यो अहिले भित्रिएको विकृति काङ्ग्रेस एमाले प्रति गरिएको लक्षित चाहिँ जुन कुरा छ, काङ्ग्रेस एमालेका नेताहरू भ्रष्ट मात्रै हुन्, हामी मात्रै सत्य भन्ने मान्छे आफू चाहिँ इमान्दारिताको कसीमा सत्य देखिनु पर्यो र संसदीय छानबिन समितिले तिमी राम्रा हौ भनेर देखाइदिनु पर्यो, हामी त्यो चाहन्छौँ। अर्को कुरा, हामी नयाँ साथीहरूले देउसी धेरै खेल्नुभयो। एउटा सानो कथा भन्छु कैलाश दाई। तिहारको बेलामा देउसी खेल्न गएछन् साथीहरू। तिहारको जमघट राम्रै हुन्छ, रङरङ्गिएर गएका मान्छेहरू बाटामा ठुलो घर देखेछन्, रातभरि देउसी खेलेछन्, पैसा निकाल्दैनन्, न आमाले नाङ्लो निकाल्छन्, न बाउ बाहिर निक्लिन्छन्, परिवारका मान्छे कोही पनि बाहिर निक्लिँदैनन्। सर्लङ्गै उज्यालो भएछ बिहान बिहान अब घरबाट कोही निक्लेनन् भनेर यसो हेर्दा त त्यो बडेमानको ढुङ्गो रहेछ, घर जत्रै घरै होइन रहेछ। रातभरि त्यही ढुङ्गामा देउसी खेलेर रात बित्यो, दक्षिणा आएन। रातभरि करायो, दक्षिणा हराएको भनेको त्यही रहेछ। मैले पत्ता लगाएँ, अहिले हाम्रा साथीहरू राजपापाको नाउँमा देउसी खेल्दै हुनुहुन्छ, जनताले भोलि त्यही एउटा कालो ढुङ्गो मात्रै प्राप्त गर्नेछन्, याद गरौँ। त्यसकारण म अनुरोध गर्छु, यो अवस्थामा काङ्ग्रेस र एमालेको एकताले मात्रै लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो बनाउनेछ र त्यो अवस्थामा अब हामी साना दलका पार्टीहरूलाई, साना पार्टीका पसलहरूलाई बन्द गर्नको लागि पनि काङ्ग्रेस र एमाले यो देशको राजनीतिक स्थायित्वको लागि एकै ठाउँ उभिनु जरुरी छ। कोही बात छैन, कहिले काङ्ग्रेस जित्छ, कहिले एमाले जितौला, तर यी साना दलले आज जुन नेपालको राजनीतिमा विकृति देखाएका छन्, सरकार लडाउने र गिराउने ओल्लो घरको नहरे पल्लो घर सरे भएको छ। त्यसकारण हामीले साना पार्टीका पसलहरू बन्द गराउने र राजनीतिक विकृतिहरूलाई अन्त्य गराउनको लागि पनि काङ्ग्रेस एमाले मिल्नुको चाहिँ कुनै विकल्प छैन। अन्त्यमा यो 9 जिल्ला अधिवेशनले यहाँहरूको अत्यन्तै लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व गर्ने खालको एउटा नेतृत्व चाहिँ छान्नेछ भनेर नेपाली काङ्ग्रेसले महसुस गरेको छ। यहाँ केन्द्रदेखि विष्णु पौडेल आउनुभएको छ। रामेछापलाई नै एउटा शासन व्यवस्था र जनताको अवस्था परिवर्तन गर्नको लागि सधैँभरि लाग्ने कैलाश ढुङ्गेलहरू पनि हाम्रा पनि नेता हुन्। राजनीतिमा काङ्ग्रेसको नेता काङ्ग्रेस मात्रै हुनुपर्छ भन्ने होइन। त्यसकारण जसले नेतृत्व गर्न सक्छ, हिजोदेखि अनवरत राजनीतिमा लागेको मान्छे कैलाश ढुङ्गेलहरू जस्ता हाम्रा नेताहरू पनि छन्। यो जिल्ला समृद्ध बनाउनु पर्नेछ। त्यसकारण यो जिल्ला समृद्ध बनाउने खालको नीति निर्माण गर्दै यो जिल्ला अधिवेशन सभ्य र भव्य ढङ्गले सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।